फेरि welcome to my vlog होइन। म चाहिँ युट्युबमा उयो गर्न खोजेको थियो गाइस, के गर्ने, फलोवर्सै छैन गाइसहरू, कोही फलो गर्दैन। मेरो त लाइफमा चाहिँ बनाउनु खोजेको साथी फलो गर्दैन त के गरौँ यार। भिडियो मात्रै हेर्ने, फलो गर्ने नगर्ने जस्तो त भएन। फलो गरेर सब्सक्राइब गर्नु पर्यो, लाइक गर्नु पर्यो, भिडियो कमेन्ट गर्नु पर्यो। त्यही माथि मेरो हनर फोन हो यार, राम्रो क्यामेरा पनि आउँदैन। तिमीहरूले अब सब्सक्राइब गरे पो अनि युट्युबबाट पैसा आउँछ, राम्रो राम्रो इक्विपमेन्टहरू किन्न मिल्छ। सपना नै भ्लगर बन्ने थियो, फन्डै पाएन कसले नि। I just want I found the love for me. Darling, that I follow my lead. Well, I found God, beautiful and sweet. I never knew you were the someone waiting for me. You were just this way. Love, I I will give you up. Darling, just love your heart and soul. I see the future. Baby, जिन्दगीमा यस्तो गाडी त किन्नै पर्छ है गाइस। I just want to that you don't even care. तिम्रो गाइस, यो चाहिँ मेरो एक्सको लागि गीत है। Hold on, I still need you. Let me take your hands and make it right. Swear to love you own my rights. Hold on, I still need you. I don't wanna let go. I know I'm not that strong. Sleep is gonna hear me. So baby, let's go home. I just wanna let you home. यार गीत गाउन आएको यो एक्सको याद आउँछ, त्यही लङ डिस्टेन्सवाला, त्यही थियो मेरो फर्स्ट लभ, लास्ट लभ। त्यसपछि मैले केटीहरूलाई प्रुभ गर्नै सकेन, भरोसा हरायो केटीबाट। गाइस, म चाहिँ ऱ्याप गाउँछु है। आजकल उसको याद आउँछ, तिम्रो लागि मरिदिन्छु। आजकल उसको याद आउँछ, तिम्रो लागि मरिदिन्छु। तिमीले भन्थ्यौ मलाई कहिले पनि छाडिदिन। गाइस, मलाई ऱ्याप गाउनै आएन यार। Welcome to my vlog भन्ने। गाइस, म त कुरा चाहिँ जिन्दगी बुझेन क्या। यस्तो राम्रो रोड बनाएको छ, अनि बिचमा तिनीहरूको सामान राख्न चाहिँ किन बिर्सिन्छ गभर्मेन्टहरू? सवाल त्यहाँ परिसक्यो गभर्मेन्टहरूलाई। एउटा मैले पहिला देखाएको थियो, चिल्लो रोड बनाएर, राम्रो रोड बनाएर बौद्धको होइन, पाइप हाल्न बिर्स्यो, फेरि त्यो रोड भत्काउन पऱ्यो। फेरि कता कस्तो थोत्रो रोड छ।
Why government? अनि एउटा कुरा चाहिँ बालेनलाई है, म चाहिँ बालेनको बिग फ्यान हो, तर बालेनको सुकुम्बासी भड्कायो नि, सुकुम्बासीको लागि पनि ठाउँ राख्नु पऱ्यो क्या बस्नको लागि। अब तिनीहरूसँग ठाउँै भएन, अब कहाँ बस्ने हुन्छ? अब फेरि कहाँ बस्यो भने फेरि तिनीहरू अर्को ठाउँमा बस्न गइहाल्छ नि। अनि पढाइको पनि अपर्च्युनिटी दिन पऱ्यो क्या तिनीहरूलाई, एजुकेसनै छैन तिनीहरूसँग, अनि देश कसरी अगाडि बढ्छ? त्यही माथि त्यो इन्डिया र नेपालको फ्रेन्ड त ओभर भयो क्या। इन्डियाबाट मान्छे आएको छ, यहीँ बसेछ। नेपाली भन्दा आजकल त इन्डियनहरूको धेरै प्रोपर्टी छ होला नेपालमा। नियम के राख्न पर्यो भन्दाखेरि इन्डियाको मान्छेहरू आउन पाउने तर 30 दिन मात्रै आउन पाउने, त्योभन्दा बेसी आयो भने निकालिदिने क्या। स्ट्रिक्ट भए पो नेपाल अनि राम्रो हुन्छ त। अनि कामको अपर्च्युनिटी क्या। छ्या। तर म आजकल त इन्टरभ्यू लिन जान्छु, जब भन्छु कि म होस्टेलबाट हो, मेरो फ्यामिलीमा आमा बुवा छैन, कामै दिँदैन भने के गरौँ त, आमा बुवा छैन भने। काम गर्न आएको हो कि त्यहाँबाट मेरो हिस्ट्री बुझ्न आएको जस्तो कस्तो। ल गाइस, अहिलेको भ्लग चाहिँ म अहिले यहीँ इन्ड गर्छु होइन, म यो युट्युबमा हालिदिन्छु। प्लिज लाइक एन्ड सब्सक्राइब गरिदिनुहोस् होला। अझै मेरो जिन्दगीको कुरा सुन्न मन छ भने।